प्रेसर त ठिकै छ तपाईँको।
च्याङथाबु बजार त
अस्ति हाम्रो ऐसेलुको हाल्नुभयो।
हालेको छु नि मैले, हेर्नु भएको छैन होला। मास्क पो लगाएर आउनु भएको छ त। यसै गर्नु भने साँच्चै टोक्दैन होला नि कहिले पनि। सर नमस्ते। भारी के छ सर? त्यो चाहिँ मेरो यस्तो छ, don't mind okay, जसरी म मेरो लक्ष्यसम्म पुग्नु छ। ल म चाहिँ अब सरहरूलाई सबै सिस्टरहरूलाई यहाँ झार राखेर म चाहिँ अब घर। मर्निङ नमस्ते सबैजनालाई, सेवारो टासी जोजोलोपा जयमसी सेवारो अनि जोजोलोपा पाफुला ट्यासी धेरै। म चाहिँ आज मेरो यात्रा हुँदैछ। म च्याङथाबुसम्म आज शिविर छ, शिविरसम्म जाँदैछु। म चाहिँ हाम्रो अब डाक्टर साहबहरू लिएर फेदुमबाट। आजको यात्रा के कस्तो हुन्छ, आजको भिडियो के कस्तो हुन्छ सबैले हेरिदिनु होला, माया गरिदिनु होला। आज म चाहिँ अब लाग्छु। मेरो तेल लाउँ भनेको नाति चाहिँ सुतिरहेको छ। अब तेल लगाएर जाने साथी च्याङथाबुसम्म। नाति सुतिराख्नु भएको छ?
धेरै
अब बुढो चाहिँ ताप्लेजुङको यात्रा होइन, शुभ यात्रा बुढा।
Okay, thank you.
ल राम्ररी गरेर आउनु है केटा। ल म फुल हाल्नेछु। पद्म सुन्दरको लाउतीको मूर्ति शालिग। म चाहिँ अब हस्पिटलभित्र बसेर जनस्वास्थ्यतिर जाँदैछु लोकेश सरहरूलाई ल्याउनलाई। यो चाहिँ अब पाँचथर हस्पिटल, म चाहिँ पाँचथर हस्पिटल जाँदैछु। अच्छा कस्तो गाडी आइपुगिसक्यो। सर नमस्ते, सर नमस्ते। भारी के छ सर? मास्क पो लगाएर आउनु भएको छ त। यसै गर्नु भने साँच्चै टोक्दैन होला नि कहिले पनि। हामी चाहिँ पुरै तयारी हुँदैछ हिँड्नलाई। अस्ति हस्पिटलमा आइपुग्यो। नयाँ सिट पनि देखेँ त मैले त।
अघि कुकुरको मुख पनि आइहाल्नु भयो भ्लगमा।
होइन सबै।
अब त्यो होइन कि सुन्नु, त्यो गाडीमा चाहिँ युट्युब च्यानल भनेर नि साइड लेखिदिनु पर्यो अलिक अनि।
हजुर सर, हजुर। के हो पारा? आमा चढ्छ हाम्रो गाडी? के छ बुढाको? ओ क्या हो पारा, कहाँ लानुभएको यो?
म त आएको नि,
मेरो दाजु ताप्लेजुङ हिँड्नुभएको होइन, बिच चाहिँ यहीँ अड्क्यो। तपाईँ चाहिँ दुध लिएर आएको, यहीँ अड्क्यो।
म दुध लिएर आएको नि।
ल ट्र्याक्टर फस्यो, पानी भयो। मेरो डक्टर टोली तल छ, विदेश भइहाल्यो नि। ल हामी नागी पुग्यौँ है। हामी चाहिँ अब यहाँ सिस्टरहरू छन्, सरहरू छौँ। हामी चाहिँ थर्पु बजार पुगिसकेका छौँ। हामी अगाडि बढिरहेछौँ।
हामी थर्पो बजार पुगिसकेका छौँ। यहाँ चाहिँ हामी थर्पो पुगेर अब हामी च्याङथापुको हाम्रो यात्रा अनि थर्पो बजारतिर हामी लागिरहेछौँ। यो चाहिँ हाम्रो पुरै थर्पो बजार देख्न सक्नुहुन्छ हजुरले। पाँचथरको हाम्रो याङोरक गाउँपालिकाको बजार थर्पो बजार, यहीँ हाम्रो सब याङोरकको गाउँपालिका पनि रहेको छ साथीहरू। यस्तै छ पाँचथरको ठाउँहरू अनि याङोरकको थर्पो बजार पनि यसरी नै छ, यस्तै छ साथीहरू। हेर्नुहोला, घुम्न जानु होला। हामी चाहिँ आज च्याङथापु हामी शिविरमा जाँदैछौँ हाम्रो डाक्टरहरूको टोलीसँग। हामी अब लगभग यहाँ चाहिँ पुगिसकेका छौँ, थर्पो बजारसम्म पुगेका छौँ। आज अलिक ढिलो भइसकेको छ, हाम्रो तल ट्र्याक्टरले गर्दा ढिलो भएर
के अलिक पर छ
ससुराले उतै माथि गयो, त्यही पसल हो।
अन्त यहाँ माथि माथिबाट।
अघिको त्यो सामान लिएको घर पनि हो अहिले बनाएको।
गाह्रो छ नि आर्मी गाडी खानु पनि।
यो झोला कति केजी छ होला हेर्नु।
हामी अब थर्पो बजार पुगेर हामी ओएम बजार हामी आइपुगेका छौँ। आज हामी ओएम बजारसम्म आइपुगेका छौँ। हाम्रो आज धेरै माथि पुग्नु छ। आज हाम्रो शिविरमा हामी आज पुग्नु छ। माथि मान्छेहरू बसिरहेको छ, फोन आइरहेछ, तैपनि हामी आफ्नै तीव्र गतिमा हामी गइरहेछौँ। बाटो एकदम जिगज्याग छ, त्यही भएर हामी यहाँसम्म चाहिँ पुगेका छौँ। चाहिँ हाम्रो पाँचथर फिदिमको हाम्रो अन्तिम अन्तिम गाउँतिर जाँदैछौँ हामी। च्याङथापुको यात्रा, च्याङथापु माथि बेतेनी स्वास्थ्य चौकीसम्मको हाम्रो यात्रा हाम्रो अघि बढिरहेछ साथीहरू। हेर्नु होला, यो चाहिँ ओएमको बजार है साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ ओएम बजार।
मुनाने अहिले त अल्छी पो लाग्छ।
सेलिङ चोक यो,
सेलिङ हो, सेलिङ हो।
सेलिङ चोक अरे।
सेलिङ चोक,
नयाँ खालको
एफएम चोक पनि भन्छ नि त होइन?
रिजर्भ।
अब यहाँ झापा भन्नुभयो नि।
खाने
अढाई चाहिँ यति छुन्छ क्या, धेरै छुँदैन, यति हो।
हुन्छ हामी सोमसर हामी सबै सबैजना
यहाँबाट माथि को आएको छ, भिआइपी आएको छ कि
ए सोमसर यहाँ अन्त
त्यो गरेको त्यो सेन्ट अनसेन्ट भनेर देखाएछ कि भनेको थियो कि अहिले यहाँ बाँकी
च्याङथाङमा ठ्याक्कै आइपुग्यो त। झन्डै ढिलो भयो त होइन सिस्टर, आइपुग्यो होइन? ल
ए आइपुग्नु।
आयो आज आधी घन्टा जति होला होइन? अब खाना त खाँदा जानुभएको छ होइन सिस्टर?
खाना त खानुपर्ने हो, हो त हो। ढाका बुन्ने ठाउँ पनि रहेछ यहाँ, हेर्नु त है।
यहाँ त कति हो कति हो पसल पनि होइन, ढाका बुनाइ
मसिनो हुँदो रहेछ नि त यो त। ए यो अन्त कस्तो
बल्की बुनेको जस्तो छ कि
यो ब्लाउजको होला नि।
त्यस्तो। अब हामी खानातिर पो लाग्यो हुँदैन सर, अलिक छिटो होला नि सिस्टर।
हो हामी खाना
सोम सर ठिक छौँ नि हामी होइन?
लोकुसँग।
खाना खाना आइपुग्यो होइन? कस्तो आयो च्याङथा बजार त
अस्ति हाम्रो ऐसेलुको हाल्नुभयो, ऐसेलु खाएको हो।
हालेको छु नि मैले, हेर्नु भएको छैन होला। टिकटकमा निकै पो आएको छ त, टिकटक पनि हालेको छु नि सबै मिलाएर।
ए हाम्रो ऐसेलु टिप्नेमा बनाएको बनाएको हुँदो रहेछ, पाइदिएन सुरु होइन।
मलाई फिदिमको नि, फिदिमभन्दा बाहिरको बजार मन परेको जम्मा 3 ठाउँ है।
एउटा नाङ्गिनको माथि पुल होला।
एउटा पुल भन्ज्याङ,
ल निकालौँ भिडियो।
लोकल होला होइन, लोकल
लोकु
हेलो
लोकल भन्नु हुँदैन, लोकु।
लोकु ल खाउँ है लोकल सिस्टर होइन।
नमस्ते,
अब खाना
हामी यहाँ च्याङथापु आएर खाना खाँदै।
एउटा घर त बजार देख्यौँ, अब एउटा घर चाहिँ भन्छ
ऊ माथि गोठहरू, ऊ माथिको गोठ हो त्यो देखिएको चौरी हो, त्यस्तामा बस्ने हो।
गोठो त्यो माथिको चाहिँ गोठो।
साँच्चै कस्तो एउटा मात्रै घर नि।
कसरी बसेको नि?
सम्झ कस्तो लागिरहेको छ? दामी छ होइन? आम्मा, गुड होइन?
अनि कि यहाँ तल आयौँ कि त्यहाँ कार्टुनहरू छ नि त, यसो काँसो हुनुहुन्छ
लोग्ने
यही बाटो हिँड्नु पछि
भने कोही पठाइदेऊ न।
सिस्टर कस्तो छ ठाउँ? दामी छ होइन?
यहाँ मुनि तल आएको छौँ, यहाँ गाडी रोक्ने ठाउँमा।
हिँड्दा चाहिँ उकालै उकालो उकालो छ नि त, आउँदा चाहिँ
त्यो राम्रो ठाउँ ल। आइपुग्यो हामी भेटेरिनरी अफिस पनि ठ्याक्कसँग। तपाईँको पनि आइपुग्यो। आए आइपुग्यो साथी। यहाँ फलाइचामा आइपुग्यो। अब हाम्रो कार्य सुरु हुँदैछ। ल छिटो सकौँ है, छिटो सकौँ, छिटो सकौँ, छिटो सकौँ, जल्दी गर। ल
कार्यक्रमको औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। विशेष गरी यस याङबरा गाउँपालिका थलो 5 र स्वास्थ्य कार्यालय 5 फिदिमको संयुक्त आयोजनामा परिवार नियन्त्रणका साधनहरू आइसिडी इम्प्लान्ट राख्ने र पुरुषले अब कसरी रोकथाम नियन्त्रण गर्ने भनेर अस्ति एचपिभी खोप अभियान सञ्चालन गर्ने हामीले विद्यालयमा अध्ययनरत 10 देखि 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने विद्यार्थीहरूको लागि। अब त्यस्तै गरी यसलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि चाहिँ अर्को कार्यक्रम के गर्ने भन्दाखेरि चाहिँ अब हाम्रो लक्षित उमेर जुन खोप नपाएकादेखि माथिका सबै महिलाहरूलाई चाहिँ स्क्रिनिङ गर्नुपर्ने, जाँच्नुपर्ने होइन, समयमा पहिचान गर्ने भन्ने।
आउनु भएको छ। प्रमुखज्यूले यो अवसर, ठुलो अवसर गुमाउनु भएको छ। यसमा मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो हाम्रो एकदम विकट ठाउँ हो। यो विकट ठाउँमा उहाँहरूले धेरै अवसर दिनुभएको छ। अस्ति पनि यो HPV।
आउनुहोस्।
कार्यक्रम सञ्चालक हुनेछ। धन्यवाद। वडा नम्बर 2 का वडा सदस्य, वडा सदस्यजीहरू, यस कार्यक्रमलाई विशेष कार्यक्रम सञ्चालनको लागि प्रमुख भूमिका निर्वाह गर्नु भएको छ। याङ्रा गाउँपालिकाले महिला दिदीबहिनीहरूको, पुरुषहरूको र आवश्यक स्वास्थ्यलाई विभिन्न स्वास्थ्य कर्मीहरू मार्फत, विभिन्न स्वास्थ्य इकाइहरू मार्फत उपचार गर्न आवश्यक छ भन्ने किसिमको प्रतिवेदनहरू सङ्कलन गर्नु, त्यसको आधारले चाहिँ हामीले याङ्रा।
यहाँबाट 2 5 आइपुगेको छ हामी। शिविर चलिरहेछ। शिविर ल गाउँपालिका यसरी छ। हामी याङरक 2 5 तलमा सहभागी भएका छौँ आज हाम्रो कम्ती शिविरमा। नयाँ चाहिँ अब सबैजना
प्रेसर त ठिकै छ तपाईँको।
प्राय आकाशको छेउमा आइपुगेँ जस्तो लाग्यो म चाहिँ। यस्तो दामी। यो चाहिँ आकाशकै ठाउँमा आएर चाहिँ आज चाहिँ हामी च्याङथाबु भन्ने ठाउँमा याङरकमा आइपुगेका छौँ। आज चाहिँ शिविर चल्दैछ। पानी परेर खरा छ त।
पुरा पानी परिरहेको छ आज यार मजाकोमा, यति धेरै पानी। यस्तो पानीमा नि गाडी कुदाउनु पर्ने साथीहरू त। ल भयो अब जिन्दगी ड्राइभरको जिन्दगी हो त, यस्तो छ पानी र पनि कुदाउनु पर्ने। ल है साथी, ड्राइभरको जिन्दगी यस्तै छ। अब बर्खा लाग्यो, बर्खा लाग्यो यस्तो यस्तै साथी ड्राइभरको जिन्दगी। ल है साथी, आजको यात्रा चाहिँ मेरो यस्तो छ, don't mind okay, जसरी म मेरो लक्ष्यसम्म पुग्नु छ। आज गाडी बिग्रियो साथी, बाटोमा धोका दियो साह्रै नमजाले। सरहरू पछि आउँदै हुनुहुन्छ, म चाहिँ पर्खिरहेको छु। ए अब फेरि कसरी पुग्ने हो साथी, त्यही टेन्सन लागिरहेको छ। अब फेरि पनि लगभग लगभग म फोर व्हिलको फोर व्हिल जानेछु। यस्तो जिन्दगीमा पहिलोचोटि यस्तो। ल म चाहिँ अब सरहरूलाई सबै सिस्टरहरूलाई यहाँ झार राखेर म चाहिँ अब घर जाँदैछु। म साथीहरूलाई मासु ग्यारेजसम्म ल्याउनु बोलाएको छु, त्यो मेरो अब अन्तर दाइलाई। अब म चाहिँ गाडी ग्यारेजमा छोडिराखेर जान्छु। आज धेरै दुःख पाइयो साथीहरू गाडीमा, क्राउनको काउन्टरै भाँचेर। ए साथी, म चाहिँ गाडी चाहिँ ग्यारेजमा राखेर लागेँ। अब गाडी नबनेर आज म चाहिँ हिँडेको। अब